स्वागत छ तपाईहरूलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। आज हामी यस भिडियोमा अंग्रेजीको एउटा बेसिक कुरा जान्नेछौँ। के हो त त्यो बेसिक कुरा? आज हामी सिक्छौँ have to र has to को प्रयोग कसरी र कहाँ कहाँ गरिन्छ, यसको स्ट्रक्चर के हो, यसको रुल के हो, यी सबै हामी यस भिडियोमा सिक्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामी सिक्छौँ has to को प्रयोग गर्न, त्यस पछाडि हामी सिक्छौँ have to को प्रयोग गर्न। भिडियो सुरु गर्नु अगाडि यो भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई अन गर्नुहोस्। ल आउनुहोस् आजको भिडियो सुरु गरौँ। Has to को नेपाली मिनिङ हुन्छ पर्छ। यसको रुल हो he, she, it वा कुनै पनि नेम, यानि कि यो सिङ्गुलर सब्जेक्टको पछाडि मात्र लाग्छ। सिङ्गुलर सब्जेक्ट कस्तो भन्दा he, she, it वा कुनै पनि नेम, राम भयो, श्याम भयो, यस्तोको पछाडि मात्र has to को प्रयोग गर्न सकिन्छ। यसको स्ट्रक्चर पनि हेरिहालौँ। Has to plus भगवान, यानि कि has to पछाडि जहिले पनि भगवानको प्रयोग गरिने रहेछ। हामीले has to को नेपाली मिनिङ, रुल र स्ट्रक्चर तिनैवटा जानिसक्यौँ। अब सिकौँ example. Example number 1, he has to come. यहाँ हेर्नुहोस्, has to अगाडि he छ। मैले अघि भनेको थिएँ has to अगाडि जहिले पनि सिङ्गुलर लाग्छ, he singular subject हो अनि यो कम भगवान हो, भनेपछि यो सबै मिलो। He has to come, ऊ आउनुपर्छ। Sohan has to eat, सोहनले खानुपर्छ। Sohan has to eat. She has to listen, उनीले सुन्नुपर्छ। She has to listen. Rita has to cook, रिताले खाना पकाउनुपर्छ। Rita has to cook. She has to study, उनले पढ्नुपर्छ। She has to study. He has to come here, ऊ यहाँ आउनुपर्छ। He has to come here. It has to fly, यो उड्नुपर्छ। It has to fly. She has to study every day, उनीले दैनिक अध्ययन गर्नुपर्छ। She has to study every day. Sumit has to run, सुमितले कुद्नुपर्छ। Sumit has to run. Has to को प्रयोग त हामीले सिक्यौँ। अब हामी जाउँ have to को प्रयोग गर्न। Have to को पनि नेपाली मिनिङ एउटै हुन्छ, पर्छ, तर यसको रुल भने बेग्लै हुन्छ। यसको रुल हो प्लुरल सब्जेक्ट, यानि कि यो प्लुरल सब्जेक्टको पछाडि मात्र लाग्छ। कस्तो भन्दा I, you, we, they, the boys, यस्तो प्लुरल सब्जेक्टको पछाडि मात्र Have to को प्रयोग हुन्छ। यसको स्ट्रक्चर हेरौँ। Have to plus verb one, यानि कि have to पछाडि जहिले पनि भर्ब वानको प्रयोग हुँदो रहेछ। यसको पनि इक्जाम्पल हेरिहालौँ। We have to play. यहाँ we plural subject हो र have to पछाडि प्ले छ। यो प्ले भर्ब वान हो, यानि कि यो पनि करेक्ट छ। We have to play. हामीले खेल्नुपर्छ। I have to eat. मैले खानुपर्छ। I have to eat. I have to go. म जानुपर्छ। I have to go. I have to get up early. म छिटै उठ्नुपर्छ। I have to get up early. You have to cook. तिमीले खाना पकाउनुपर्छ। You have to cook. We have to wait. हामीले कुर्नुपर्छ। We have to wait. They have to talk. तिनीहरूले कुरा गर्नुपर्छ। They have to talk. Have to को प्रयोग गर्न पनि हामीले सिकिहाल्यौँ। यी दुईटाको कम्पेयर गरेर हेऱ्यौँ, यी दुईटा केही फरक छैन। ह्याज टु चाहिँ सिङ्गुलर सब्जेक्टको पछाडि लाग्छ, यानि कि he, she, it वा कुनै पनि नामको पछाडि ह्याज टु लाग्छ र have to चाहिँ कुनै पनि प्लुरल सब्जेक्टको पछाडि लाग्छ, यानि कि I, you, we, they, the boys, Sita and Gita यस्ता प्लुरल सब्जेक्टको पछाडि have to लाग्छ। अरू केही पनि फरक छैन। मलाई आशा लाग्छ तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकन अन गर्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। Thanks for watching Technical Nepal GS.